आज चाहिँ हाम्रो विषय रहेको छ विक्रयका आधारभूत सिद्धान्तहरू, फन्डामेन्टल अफ सेलिङको चाहिँ च्याप्टर 2। यसको च्याप्टर 1 इन्ट्रोडक्सनको हामीले गरिसक्यौँ। जुनै पनि च्याप्टरको इन्ट्रोडक्सन त हाम्रो यो बिबिएस फोर्थ इयरको बुकको सबै यो मार्केटिङ ग्रुपको चाहिँ सबै च्याप्टरको च्याप्टर 1मा इन्ट्रोडक्सनै रहेको छ। अब सेलिङको पनि यहाँनिर इन्ट्रोडक्सन, अनि त्यस पछाडिको अर्को एडभर्टाइजिङको पनि इन्ट्रोडक्सन, अनि अर्को सर्भिस मार्केटिङको पनि इन्ट्रोडक्सन गरेर सबै त्यो रहेछ। जसबाट चाहिँ 10 marks, 15 marks, 10 plus 2 12 marks कि त 15 प्लस 2 17 मार्क्सको क्वेसन आउँछ नै। अब यहाँनिर चाहिँ हाम्रो यो अन्डरस्ट्यान्डिङ the sales process, हामीले योभन्दा अगाडि सेल्स भनेको के हो भन्ने कुरा बुझ्यौँ भने, विक्रय भनेको के हो, विक्रयको के के प्रकार रहन्छन्, विक्रय कसरी गरिन्छ भन्ने कुराहरू चाहिँ पढ्यौँ भने अब त्यसको चाहिँ योजनाबद्ध तरिकाले सेल्सको प्रोसेस चाहिँ के के हो भन्ने कुरा चाहिँ अब यसमा पढिन्छ हामीले अन्डरस्ट्यान्डिङ the sales प्रोसेसमा। यो चाहिँ नेपाली मिडियमबाट हो, कतिपयहरूसँग नेपाली मिडियमको सोल्युसन पनि हुँदैन, बुक पनि हुँदैन, सो त्यही भएर यो सोल्युसन चाहिँ मैले यहाँ देखाइरहेको छु। अब यहाँनिर चाहिँ अन्डरस्ट्यान्डिङ the sales प्रोसेसमा हामीले जान्नुपर्ने दुईवटा तिनवटा कुरा छ। एउटा कुरा मेनली एउटै कुरा जान्यो भने सबै कुरा समेट्छ, त्यसमा sales process, what is sales process, sales process भनेको के हो, यो भित्र के के कुराहरू पर्दछन् भनेर सेल्सभित्र जे जे कुराहरू पर्दछन् त्यो सबै कुराहरूको चाहिँ थोरै थोरै व्याख्या गर्न जाने भने यो च्याप्टर सकियो, यसमा बाँकी केही कुरा छँदै छैन। अब जस्तै यहाँनिर के भनेको छ, प्रोस्पेक्टिङ भनेर यहाँ सोधेको छ। यहाँनिर यो 2079 र 74 सोधेको रहेछ। What do you understand by prospecting? Prospecting भनेको के हो? प्रोस्पेक्टिङलाई नेपालीबाट के भन्छ भने सम्भावित ग्राहकहरू खोज्ने प्रक्रिया। अब जस्तै मोबाइल बेच्ने कम्पनीले चाहिँ मोबाइल किन्न इच्छुक मानिसहरूको सूची बनाउनु, त्यसलाई चाहिँ के भनिन्छ? प्रोस्पेक्टिङ भनिन्छ। उसले आफ्नो सम्भावित ग्राहकहरू चिन्यो नि त, चिनिसकेपछि उसलाई आफ्नो बेच्नको लागि, विक्रयको लागि सहज भयो, आफ्नो सेवा बेच्नको लागि, आफ्नो वस्तु बेच्नको लागि सहज भयो त्यो कुराहरू। अब विक्रयको पहिलो कार्य भनेको चाहिँ के हुन्छ? विक्रय कसरी गरिन्छ, ग्राहकहरूलाई हामीले अट्र्याक्ट कसरी गर्ने, दुईवटा कुरा। एउटा भनेको भइरहेको ग्राहकलाई अझ बढी बिक्री गर्ने, अर्को भनेको नयाँ ग्राहक खोज्ने हो। यो कार्य, यो पहिचान गर्ने कार्य नै प्रोस्पेक्टिङ हो। यहाँनिर दिएको छ, यो हजुरहरूले हेर्न सक्नुहुन्छ, त्यो चाहिँ त्यस्तो। अब अर्को चाहिँ यसरी बुझ्न सकिन्छ कि जोसँग किन्ने तागत छ, जसको अधिकार छ, योग्यता छ, जसलाई हाम्रो वस्तुको आवश्यकता छ, त्यस्तो वस्तुको पहिचान गर्ने, त्यस्तो ग्राहकहरूको पहिचान गर्ने कार्यलाई प्रोस्पेक्टिङ भनिन्छ। ग्राहकहरूको पहिचान गरिसकेपछि मात्रै हामीले वस्तु बेच्नको लागि सक्छौँ, वस्तु अथवा सेवा। सेवा भनेको के हो भनेर पनि बुझिसकेको छौँ हामीले, वस्तु भनेको पनि के हो भनेर बुझिसकेको छौँ। सेवा भनेको देख्न सकिँदैन, अभौतिक हुन्छ, लिइसकेपछि मात्रै त्यसको त्यो राम्रो छ कि छैन सेवा भनेर त्यसको अनुभव पत्ता लगाउन सकिन्छ। त्यस्तो भयो। अब त्यो अनि त्यस पछाडि अब यहाँनिर यति कुराहरू रहेको छ, यो भयो। अब यहाँनिर अर्को भनेको यहाँनिर sales process, define the sales process, अनि हु आर प्रोस्पेक्ट भनेको को को हो भनेर यहाँनिर दिएको छ, यो हजुरहरूले यसो हेर्नुहोला। अनि यो भनेको अर्कोपट्टि यस्तो रहेको छ, योहरू केही आवश्यक पर्दैन। अब जस्ट यहाँ आवश्यक पर्ने भनेको यहाँनिर के रहेको छ, यो भयो। सेल्स प्रेजेन्टेसन भनेको के हो, यहाँनिर सेल्स प्रेजेन्टेसन भनेको के हो, एक्सप्लेन it's important, यो अहिले म भन्छु, यहाँ त्यही पनि हजुरहरूले हेरेर यहीँबाट गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि गएर अर्को चाहिँ के रहेको छ यहाँनिर, असल सम्भाव्य ग्राहक। असल सम्भाव्य ग्राहक भनेको के हो, यहाँनिर what are the characteristic of good prospect, प्रोस्पेक्टको चाहिँ के के चाहिँ ग्राहकहरूमा हुनुपर्ने असल गुणहरू के के हुन् भन्ने कुरा त्यो भइहाल्यो। यो यिनीहरू पनि पर्दैन। अब पर्ने भनेको चाहिँ हामीले यहाँनिर सबैभन्दा मेन इम्पोर्टेन्ट यो क्वेसन यति साल सोधिसकेको क्वेसन यहाँनिर छ। यहीँनिर prospecting, pre approach, approach, product presentation, योभन्दा अगाडि हामीले अघि भर्खर मैले एउटा लङ क्वेसनमा देखाएको थिएँ नि, यहीँनिर छ प्रडक्ट प्रेजेन्टेसन। अब भनिन्छ मिटिङ अब्जेक्सन, अब भनेको क्लोजिङ सेल्स, फलोअप, यो यति पढ्यो भने सकियो। यही कुरा हो मेन जान्ने भनेको। प्लस अर्को अलिकति हामीले बुझ्नुपर्ने भनेको चाहिँ यहाँनिर यो सेल्स प्रेजेन्टेसन पनि भइसक्यो। यति दुईवटा कुराहरू सम्भाव्य ग्राहकको खोजी यति हुँदा भयो। अब यहाँनिर चाहिँ यो क्वेसनको बारेमा चाहिँ मैले के अलिअलि नेपालीबाट बुझाउने कोसिस गर्छु। अब यहाँनिर क्वेसन के भनेर सोध्न सक्छ, एउटा भनेको चाहिँ डिस्कस अबाउट सेल्स प्रोसेस भनेर एउटा क्वेसन सोध्न सक्छ। What is selling, discuss the process of selling, सेलिङको process के के हो भनेर, स्टेज अफ सेलिङ प्रोसेस भनेर सोध्न सक्छ। जे सोध्यो भने पनि पहिले हामीले यो फिगर बनाउने। फिगरमा के हुन्छ? प्रोस्पेक्टिङ, प्री अप्रोच, यहाँ प्रोस्पेक्टिङबाट एउटा एरो दिने, प्री अप्रोचबाट अर्को एरो, अनि त्यस पछाडि गएर अप्रोच, अप्रोच भनेको प्रडक्ट प्रेजेन्टेसन, प्रडक्ट प्रेजेन्टेसनबाट मिनिङ अब्जेक्सन, के अरे मिटिङ अब्जेक्सन, मिटिङ अब्जेक्सनबाट क्लोजिङ सेल्स, क्लोजिङ सेल्सबाट फलोअप। कस्तो धेरै कालो देखिएको मेरो हात त यहाँनिर, I'm so sorry for that. अनि त्यस पछाडि गएर यहाँनिर भनेको प्री अप्रोच, सबसे पहिले भनेको चाहिँ प्रोस्पेक्टिङ भनेको के हो? प्रोस्पेक्टिङलाई नेपालीबाट के भनिन्छ? हामीले यहाँ अघि भर्खर भनेको थियौँ, सम्भावित ग्राहकहरूको खोजी गर्ने। हामीले कुनै पनि सामान कसरी बेच्छौँ भन्दा सबैभन्दा पहिले त ग्राहक पहिचान गर्छौँ, त्यसलाई प्रोस्पेक्टिङ भनिन्छ। अब यसको हामीले व्याख्या गर्ने, यो प्रथम चरण भनेर लेखे भइहाल्यो, प्रोस्पेक्टिङ लेख्ने। अनि त्यस पछाडि गएर प्रोस्पेक्टिङ लेख्ने। प्रोस्पेक्टिङमा हामीले के भनेर व्याख्या गर्ने? पहिलो चरणमा चाहिँ सम्भावित ग्राहकहरू खोज्नु पर्दछ। ग्राहकहरू कसरी खोज्ने? जोसँग किन्ने तागत छ, अधिकार छ, योग्यता छ र जसलाई आफ्नो वस्तुहरूको आवश्यकता पर्दछ, त्यस्तोको चाहिँ पहिचान गर्ने, त्यस्तो ग्राहकहरूको पहिचान गर्ने कुरा चाहिँ प्रोस्पेक्टिङ अन्तर्गत पर्दछ भनेर लेख्ने व्याख्यामा। अब भनेको चाहिँ प्री अप्रोच। प्री अप्रोच भनेको चाहिँ के हो भने नि भेट्नु अगाडिको योजना बनाउने। अब हामीले ग्राहक पहिचान गरिसकेपछि सम्भावित ग्राहकहरूसँग चाहिँ कसरी पुग्ने, जाँदाखेरि कुन व्यवहार गर्ने, उहाँ गइसकेपछि कसरी आफ्नो वस्तुको प्रदर्शन गर्ने, के के आचरण हामीले अपनाउने, के के कुराहरू देखाउने भन्ने कुरा चाहिँ पहिला नै हामीले त्यसको योजना बनाउने क्या, भेट्नु अगाडि योजना बनाउने। अब अप्रोच भनेको प्रत्यक्ष भेट्ने। अब पुगिसक्यौँ हामी सेवा दिनको लागि, कम्प्युटर कसैलाई चाहिँ अब अनलाइन सेवा प्रदान गर्नुपर्नेछ, सेवा लिएर हामी उसँग पुगिसक्यौँ। पुगिसकेपछि हामीले कस्तो व्यवहार गर्ने, प्रत्यक्ष भेट्ने अनि प्रस्ताव राख्ने, तपाईँलाई म यतिमा दिन्छु, यति छुटसम्म दिन्छु भनेर चाहिँ प्रस्ताव राख्ने, त्यति भयो। अब त्यस पछाडि गएर अर्को भनेको प्रस्तुतिकरण र प्रदर्शन गर्ने। यो भनेको आफ्नो प्रडक्टको बारेमा बुझाउने, मेरो प्रडक्ट यस्तो छ, हजुरहरूले यति समयसम्म लिन सक्नुहुन्छ, यसको फाइदा यो छ, बेफाइदा यो छ भनेर चाहिँ बुझाउने कार्य प्रडक्ट प्रेजेन्टेसन, जसलाई नेपालीमा प्रस्तुतिकरण र प्रदर्शन भनिन्छ। अब अर्को भनेको चाहिँ ग्राहकहरूले उठाएको प्रश्न, गुनासो, असहमति समाधान गर्ने, यो भनेको मिटिङ अब्जेक्सन। मिटिङ अब्जेक्सनलाई चाहिँ कस्टमर अब्जेक्सन पनि भनिन्छ। अब ग्राहकहरूको यहाँ प्रडक्ट प्रेजेन्टेसन गरिसकेपछि ग्राहकहरू, सबै ग्राहकहरूले सामान किन्छन् भन्ने छैन। सबै ग्राहकहरू चाहिँ आफ्नो वस्तुदेखि, आफ्नो सामानदेखि, आफ्नो सेवादेखि सन्तुष्टि हुन्छन् भन्ने छैनन्। उनीहरूले के गर्छन्? क्वेसन सोध्छन्, गुनासो राख्छन्, असहमति राख्छन्, जसको चाहिँ हामीले सही ढङ्गले समाधान गर्नुपर्ने हुन्छ यहाँनिर। अब समाधान गरिसकेपछि, ग्राहकहरूलाई कन्भिन्स गरिसकेपछि हाम्रो बिक्री कार्य गर्ने, बिक्री सम्पन्न गर्ने। बिक्री सम्पन्न गर्नु भनेको के हो? हामीले ग्राहकहरूबाट मूल्य लिनु, पैसा लिनु र हामीले आफ्नो सेवा अथवा वस्तु ग्राहकहरूलाई दिनु। ग्राहकको मूल्यसँग, ग्राहकको पैसा रकमसँग चाहिँ हामीले आफ्नो सेवा वस्तु साटासाट गर्नु, यो भयो। अब अनुगमन गर्ने। अब दिएर मात्रै हुँदैन, आफ्नो सेवाले उनीहरूलाई कतिको प्रभाव पार्यो, त्यो ग्राहकहरूलाई पछि फेरि सामान लिनको लागि योग्य बनायो कि बनाएन, सामान लिन चाहन्छन् कि चाहँदैनन् भनेर चाहिँ हामीले त्यसको अनुगमन गर्नुपर्ने हुन्छ। मेरो स्वर अलिक फाल्टो आइरहेको छ किनकि मेरो हल्का मलाई रुगा लागेको छ, so I'm so sorry for that. त्यसको लागि अब त्यस पछाडि गएर अब यहाँनिर अर्को के रहेको छ, अब जस्तै ल कस्टमर अब्जेक्सन, कस्टमर यसको बारेमा चाहिँ मैले यो आफै लेखेको छु। कस्टमर अब्जेक्सन र यहाँ मिटिङ अब्जेक्सन भनेको छ। मिटिङ अब्जेक्सन अघि नै भनिहालेँ मैले, मिटिङ अब्जेक्सन भनेकै कस्टमर अब्जेक्सन। अब यहाँ क्वेसन के आयो, यो चाहिँ मैले 15 मार्क्सको लागि तयार पारेको एन्सर हो ल। What do you mean by customer objection, discuss effective method for handling customer objection. यो चाहिँ इक्जाममा आएको क्वेसन। म चाहिँ इक्जाममा यसरी लेख्छु, म पनि अहिले बिबिएस फोर्थ इयरमै पढ्छु। अनि प्रश्न नम्बर 1 को उत्तर गर्छु म। अनि ग्राहक, अब यो कति नम्बरको क्वेसन हो त्यही अनुसार ग्राहक आपत्ति, कस्टमर अब्जेक्सन भनेको ग्राहक आपत्ति हो नि त। अनि ग्राहक आपत्ति लेख्छु। ग्राहक आपत्ति भन्नाले ग्राहकले देखाएको अविश्वासको अवस्था हो। यो ग्राहकहरूको असहमति, विरोध र अविश्वास हो। हामीले भने जस्तो नगर्ने, नपत्याउने, विश्वास नगर्नेलाई आपत्ति भनिन्छ। ग्राहक आपत्तिलाई बिक्री प्रक्रियाको स्वाभाविक अंशको रूपमा हेरिन्छ। कुशल विक्रेताले ग्राहकको आपत्तिलाई सकारात्मक रूपमा लिएर समाधान गर्नुपर्दछ। सही तरिकाले आपत्ति समाधान गर्न सकियो भने बिक्री सफल हुने सम्भावना बन्छ। यति भयो। अब ग्राहक आपत्तिको उदाहरण यहाँ के भनेको छ, what do you mean by customer objection भनेर भनेको छ नि, यति भएको त्यसको परिचय भयो। अब ग्राहक आपत्तिको उदाहरण, यो सामान धेरै महँगो छ, अर्को कम्पनीको योभन्दा राम्रो छ, यही हो ग्राहकको आपत्ति भनेको। यति भइसकेपछि त यति भइसकेपछि त कसो चाहिँ नबुझ्ला र हाम्रो कपी चेक गर्नेले उदाहरण पनि लेखेको छ, यति पनि लेखेको छ। अब बाँकी रह्यो discuss effective method for handling customer objection, ग्राहक आपत्तिको समाधान गर्ने प्रमुख विधिहरू। यहाँनिर यस्तो गरेर अन्डरलाइन दिन सक्नुहुन्छ, यहाँ मैले दिएको रहेन रहेछु। अब एकमा अप्रत्यक्ष रूपले उत्तर दिने, इन्डाइरेक्ट डिनाइल। अब यो विधि सबैभन्दा प्रचलनमा रहेको विधि हो। यस अन्तर्गत ग्राहकलाई प्रत्यक्ष गलत नभनी नरम तरिकाले सही तथ्य प्रस्तुत गरिन्छ। ग्राहकहरूको कुरा काट्नुको सट्टा उनीहरूको कुरा सुनेर नम्र तरिकाले विक्रेताले भनाइराख्दछन् अप्रत्यक्ष रूपले उत्तर दिनेमा। अब त्यति भयो। अब यसको उदाहरणमा चाहिँ के रहेको छ? उदाहरणमा तपाईँको विचार उचित छ तर यसमा नयाँ प्रविधिको प्रयोग गरिरहेको छ। अप्रत्यक्ष तरिकाले ग्राहकले सोधेको क्वेसनको एन्सर चाहिँ हामीले अब उनीहरूको त यो मूल्य किन महँगो भयो यसमा भनेर सोद्धाखेरि हामीले के गरिदिने, तपाईँले राख्नुभएको विचार त ठिक छ, यसको मूल्य पनि महँगो छ, तर यो सामान तपाईँले युज गरिरहनु भएको मोबाइलमा चाहिँ नयाँ प्रविधिको युज भएको छ, क्यामेरामा नयाँ लेन्सको युज भएको छ, त्यही भएर हल्का महँगो भयो, यसरी दिने क्या एन्सर। यो भनेको अप्रत्यक्ष विधि। अब बुमराङ विधि, यो भनेको चाहिँ के हो भने बुमराङ मेथड भन्ने भइहाल्यो। यो ग्राहकहरूको आपत्तिलाई नै फाइदाको रूपमा परिवर्तन गर्ने विधिलाई बुमराङ विधि भनिन्छ होइन। यो विधि प्रयोग गर्न विक्रेता साह्रै दक्ष अनुभवी हुनुपर्छ, नत्र उल्टै प्रभाव पर्ने हुन्छ। उदाहरणको लागि यसको मूल्य अलि बढी छ किनकि यसको गुणस्तर पनि अलि बढी छ भन्ने। यो भनेको चाहिँ के ग्राहकको आपत्तिलाई नै फाइदाको रूपमा लिने, गुणस्तर अलि बढी छ तरिकाले भन्ने, यो भइहाल्यो। अब प्रश्न विधि भनेको क्वेसन मेथड। यस विधि अन्तर्गत ग्राहकहरूलाई ससाना प्रश्न राख्दै ग्राहकहरूको वास्तविक आवश्यकता र समस्या पत्ता लगाउन प्रश्न सोध्ने गरिन्छ। ग्राहककै सल्लाह इच्छा बमोजिम आफ्नो उत्पादन बिक्री गर्ने प्रयत्न गरिन्छ। उदाहरण, तपाईँलाई मूल्य महँगो लागेको हो कि गुणस्तरमा शङ्का लागेको हो? यहाँ मास्तिर के अलि बढी मूल्य महँगो छ, गुणस्तर पनि त राम्रो छ, त्यो मास्तिर के तपाईँको विचार उचित छ, तपाईँको विचार उचित छ किनकि तर यसमा राम्रो प्रविधिको प्रयोग गरिएको छ, तपाईँको विचार उचित छ तर यसमा गुणस्तर बढी छ। अप्रत्यक्षमा बुमराङमा यो भइहाल्यो, ग्राहकको फाइदा लिने बुमराङमा। प्रश्न विधि, उनीहरूले सोधेको प्रश्नको सामना चाहिँ उनीहरूकोले सोधेको प्रश्न, उनीहरूको आवश्यकता समस्यालाई पत्ता लगाउनको लागि आफूले प्रश्न सोध्ने, यति भयो। ए तपाईँलाई महँगो लागेको मूल्य हो कि गुणस्तरमा शङ्का लागेको हो भनेर। अब अर्को के रहेको छ, यो भनेको आपत्ति स्थगित गर्ने विधि, पोस्टपोनमेन्ट मेथड। अब भनेको ग्राहकको आपत्तिको तत्काल उत्तर नदिई आवश्यक परेको समयमा समाधान गर्ने विधि आपत्ति स्थगित विधि हो। यस्तो अवस्थामा आपत्तिलाई कुशलतापूर्वक सम्हाल्नु पर्दछ। आपत्ति स्थगित भनेको चाहिँ त्यतिखेर चाहिँ उनीहरूले गरेको आपत्ति चुपचाप लागेर सहने, पछि चाहिँ हामीहरूले सेवामा सुधार गर्ने, सेवा दिएर देखाउने पछि त्यो बेला चाहिँ जस्तै अब कसैले चाहिँ हामीले भट्टाभट सामान बिक्री गरिरहेका छौँ भने एकजनाले केही क्वेसन सोध्यो भने त्यसको वास्ता नगर्ने, अहिले जस्ट सामान दिने, त्यो टाइपको। अब आपत्ति स्वीकार गर्ने, अर्को भनेको चाहिँ आपत्ति स्वीकार गर्ने पर्दछ। अब यसमा चाहिँ आपत्ति स्वीकार गर्नेमा चाहिँ के पर्दछ भने ग्राहकहरूले उठाएको यहाँनिर आपत्ति स्वीकार गर्नेमा चाहिँ हाम्रो के पर्यो, ग्राहकहरूले उठाएको आपत्ति जायज छन् भने त्यस्ता विषयको सुधार गर्नमा जोड दिनुपर्दछ र ग्राहकहरूको विषय ग्राहकहरूलाई त्यस्ता विषय औँल्याएकोमा धन्यवाद ज्ञापन गर्नुपर्छ। आपत्ति स्वीकार विधि। अब अर्को भनेको अनभिज्ञता प्रकट गर्ने। अनभिज्ञता प्रकट गर्नेमा चाहिँ के रहेको छ भने कहिलेकाहीँ ग्राहकहरूको आपत्तिलाई अनभिज्ञ भएर बिक्री प्रक्रियामा अगाडि बढाउनु पर्ने पनि हुन्छ। नसुनेको भान गर्नु, थाहा नपाउनु, यति। अब प्रमाण प्रस्तुत विधि, यस्तो विधिमा प्रमाण, तथ्य, पुराना ग्राहकको अनुभव प्रस्तुत गरेर ग्राहकहरूको विश्वास जित्ने गरिन्छ। निष्कर्ष, ग्राहक आपत्ति समाधान गर्ने कला सफल बिक्रीको महत्त्वपूर्ण पक्ष हो। विक्रेताले नम्र व्यवहार, धैर्यता तथा सही जानकारीद्वारा ग्राहकको विश्वास जित्नु पर्दछ। प्रभावकारी रूपमा आपत्ति समाधान गर्न सकेमा बिक्री वृद्धि तथा ग्राहक सन्तुष्टि दुवै प्राप्त गर्न सकिन्छ। यो चाहिँ मेरो 15 मार्क्सको क्वेसनको एन्सर हो। यति चाहिँ म लेख्छु, जसको लागि यहाँबाट स्टार्ट भएर 3 पेज हाम्रो इक्जामको कपीमा ठ्याक्कै 3 पेज अलिक बढी हुन्छ। ग्राहक आपत्तिदेखि यति भयो, अनि त्यस पछाडि गएर 3 पेज हुँदैन, लगभग 3 पेज हुन्छ कि, अनि यो 1 पेज अनि प्लस अर्को यहाँनिर यति, यहाँनिर मेरो 3 पेज पुगेको छैन भनेपछि उता पनि 3 पेज हुन्छ। यसरी चाहिँ हाम्रो च्याप्टर 2 सक्यो। च्याप्टर 2 मा हामीले जान्नुपर्ने भनेको यही हो, सेल्स प्रोसेस। फेरि पनि म एकचोटि देखाइदिन्छु किनकि यहाँबाट हजुरहरूलाई अझै सजिलो हुनेछ। ल, मैले अघि व्याख्या गरेको कुराहरू सबै यहीँ अन्तर्गत पर्दछ। यी बिक्री सामना गर्ने, क्लोजिङ सेल्स मैले भने, सातौँ अनुगमन, फलोअप, यहाँनिर यी बिक्री प्रस्तुतिकरणको प्रकारहरू, बिक्री प्रस्तुतिकरण भनेको के हो भनेर अघि यो प्रेजेन्टेसन भनेर पढिसक्यौँ, प्रदर्शन गर्ने भनेर यहाँनिर कसरी चाहिँ प्रदर्शन गर्न सकिन्छ भनेर यसरी यो त आफैले प्रदर्शन गर्दा आफ्नो वस्तुहरूको जानकारी गराउँदा के फाइदा हुन्छ भन्ने कुरा त हामीहरूले आफै लेख्न सकिहाल्छौँ। यस्तो रहेको छ।